यो पार्टीको एजेन्डाहरू चाहिँ सही छ है एमाले काङ्ग्रेस माओवादीका भन्दा भन्ने चाहिँ स्थापित गर्न चाहिँ अहिले हामीलाई गाह्रो पर्या हो। अझै हर्क साम्पाङ चाहिँ राम्रो होस् भन्ने हाम्रो धारणा छ। उसले पार्टीमा जे जे मिस्टेकहरू गर्दैछ अलिकति बौद्धिकहरूलाई पनि हालुन्, त्यो पार्टी पनि बनुन्, हामी सहकार्य गरौँ, हामी चुनावी गठबन्धन गरौँ, हाम्रो त त्यो इच्छा छ नि। मधेसीसँग मिल्न हामीलाई आपत्ति छैन, तर उपेन्द्रजीको एजेन्डा यो पहिचान, समान समावेशिता, समानुपातिकता भन्ने छैन। उहाँको हिडेन एजेन्डाहरू फरक फरक छ।
अहिले हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य मानबहादुर राई। उहाँ चाहिँ भर्खरै यो पार्टीमा प्रवेश गर्नुभएको छ र सङ्गठन निर्माणको लागि उत्साहका साथ लाग्नु भएको छ। सबभन्दा पहिला तपाईँ पहिला अलि स्वतन्त्र जस्तो हुनुहुन्थ्यो, किन जनता समाजवादी पार्टीमा प्रवेश गर्नुभयो यो भनिदिनु न।
यो म पहिला पनि स्वतन्त्र थिइनँ, म चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय कोषाध्यक्ष नै थिएँ। तर त्यो पार्टी अब टुटफुट भइसकेपछि अब त्यो यो पहिचान जुन हामी भन्छौँ, पहिचानको आन्दोलनको जननी नै मानेको पार्टी टुटफुट भएर झन्डै विघटनको अवस्थामा पुगेपछि चाहिँ अब यो जनता समाजवादी पार्टीलाई चाहिँ पहिचानको चाहिँ नि सेन्टर अफ ग्राभिटी बनाउनु पर्छ भनेर म यो पार्टीमा प्रवेश गरेको हो।
जनमुक्तिहरूको चाहिँ अब के अस्तित्व समाप्त हुने दिशामा लागेको हो?
समाप्तै त हुँदैन होला, तर त्यो पार्टीलाई विकास गर्नलाई अब अलिकति समय लाग्ने देखिन्छ र मलाई चाहिँ उहाँहरूलाई मेरो आह्वान पनि छ। अब यो जनमुक्ति दुईटा हुनुभएको छ उहाँहरू, त्यो लगायत अन्य पहिचान पक्षधरहरूको
कुमार लिङ्गदेन
सबै हो, कुमार लिङ्गदेन लगायतका पक्षधरहरूको सेन्टर अफ ग्राभिटी निर्माण गरौँ, यो सबै पार्टीहरू एक ठाउँ आउँ भन्ने मेरो चाहिँ निवेदन छ।
दाजु नि, कुमार लिङ्गदेन को सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्च, त्यस पछाडि जनमुक्ति पनि विभाजित भएर अलग अलग पार्टी बनेको छ। अर्को आरके खम्बु नेतृत्वको एउटा पार्टी पनि थियो क्यारे, छ क्यारे अहिले पनि। यता अहिले तपाईँ जनता समाजवादी पार्टीमा हुनुहुन्छ। यो सबै पार्टीहरूलाई मिलाएर एउटा पहिचान पक्षधर पार्टीहरूको एउटा शक्ति निर्माण गर्न सकिँदैन?
त्यो निर्माण गर्न सकिन्छ, तर अब यसमा के छ भने मान्छेहरूको आफ्नै अहम छ, आफ्नै पार्टीको झन्डा, तपाईँ चुनाव चिन्ह, नाममा झुन्डिरहेछ। अब यो सत्ता कब्जा गर्नेहरूले त्यो झन्डा, चुनाव चिन्ह, नाममा अल्झिरहेको छैनन्। उनीहरू आजको भोलि परिवर्तन गरेर, नाम परिवर्तन, झन्डा परिवर्तन गरेर गइरहेछ। हेर्नुहोस्, माओवादीले माओवादी नै छोडिदिइसक्यो। त्यसो हुनाले हाम्रोमा त्यो समस्या छ। तर अब त्यसो भयो भन्दैमा अब सुतेर बस्ने कुरा हुँदैन। अब जनता समाजवादी पार्टीलाई नै सेन्टर अफ ग्राभिटीको रूपमा यसलाई चाहिँ विकास गर्नु पर्यो, अगाडि बढ्न पर्यो। अब हामीहरू आफ्नो जिल्ला पालिकाहरूमा चाहिँ खटेर यसलाई चाहिँ, किनभने यसको विचार सिद्धान्तहरू ठिक छ, सही छ, त्यसलाई चाहिँ जनता सामु लगेर चाहिँ अगाडि बढ्नुपर्छ।
जसपाको विचार सिद्धान्तहरू सही छ भन्ने कुरा जनताको तहमा, आधारभूत जनता तल ग्रास लेभलमा चाहिँ त्यो कुरा पुग्न सकेको छैन नि।
त्यो पुग्न नसकेको चाहिँ मुख्य रूपमा अब फेरि आम जनताहरूलाई सबै चिजहरू यो सैद्धान्तिक दार्शनिक कुराहरू थाहा नहुन पनि सक्दछ, तर बौद्धिक लेभलमा चाहिँ हामीले यो कुराहरूलाई लान सक्नुपर्छ। हामीले यो एकाडेमीमा बौद्धिक क्षेत्रमा समेत यो कुराहरूलाई पुर्याउन सकेका छैनौँ। हाम्रा चाहिँ जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय विभेदहरूको अन्त्य, पहिचानहरूको स्थापना, शान्ति र समृद्धिको जो एजेन्डाहरू छ, जो चाहिँ नै एकदम चाहिँ नै राम्रोहरू छ, त्यसलाई हामीले त्यो पुर्याउन सकेका छैनौँ। त्यो लाइनमा काम गर्दै जनताको तहमा पनि हाम्रा कुराहरूलाई अगाडि लानुपर्ने अहिलेको हाम्रो दायित्व हो।
अब जनता समाजवादी पार्टी त्यस पछाडि अरू यो जति पहिचानको विषयमा जसले वकालत गर्छ नि, ती पार्टीहरूलाई चाहिँ जातीय पार्टीको एउटा चाहिँ आरोप भिडाउने गरेको छ होइन? यो किन यस्तो भन्छन् होला समाजले? हाम्रै यो जनजाति आदिवासी समुदायकै मान्छेहरूले यस्तो कुरा गरेको सुनिन्छ क्या, हुन्छ?
अब अहिले त्यो जातीय पार्टी भन्ने चाहिँ नै भनाइहरू अहिले चाहिँ करिब करिब के अरे सकिएको छ। पहिला जातीय पार्टी भनेर आरोप लाउँथे, अहिले चाहिँ आम मान्छेहरूले जातीय पार्टी भन्न छोड्यो, किनभने यो जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय, समानुपातिक, समावेशी भन्ने एजेन्डा त अब एमाले, काङ्ग्रेस, माओवादी सबैले चाहिँ अँगाल्न थाल्यो। उनीहरूको महाधिवेशनमै, एमालेकै महाधिवेशनमा त्यस्ता कोटा सिस्टमहरू थियो भनेपछि कि त उनीहरू पनि जातीय पार्टी हुनु पर्यो। त्यसमा अब यो जातीय पार्टी भन्ने आरोप चाहिँ करिब करिब आउट भइसक्यो त्यो।
आउट अफ डेट कसैले पनि अब भन्ने त्यो चाहिँ हिम्मत गर्दैन जो बुझेका छन्। तर अबको आवश्यकता भने चाहिँ यो पार्टीको एजेन्डाहरू चाहिँ सही छ है एमाले काङ्ग्रेस माओवादीका भन्दा भन्ने चाहिँ स्थापित गर्न चाहिँ अहिले हामीलाई गाह्रो पर्या हो। तर जातीय जुन बिल्ला त अब चाहिँ हट्यो भन्छु, किनभने उनीहरू आफैले यो एजेन्डालाई लिएपछि पहिला जनमुक्तिलाई कति जातीय भन्थे होइन, उनीहरूले त्यो एजेन्डा लिए नि त।
अहिले यो मुद्दा लिएर चाहिँ अब राजनीति गर्न मुस्किल रहेछ है, खास गरी मेन स्ट्रिमको राजनीति गर्न चाहिँ सकिँदैन है भन्ने बुझेर होला जसपाबाट अरू पहिचान पक्षधर पार्टीहरूबाट केही नेताहरू चाहिँ अरू पार्टीतिर गइसके, नेपाली कम्युनिस्टतिर गए, कोही एमालेतिरै गए होइन। त्यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ?
अब यो अलिकति म कडा शब्द बोल्छु, तपाईँको आचार संहिता मिल्दैन, कटाउनु होला यहाँ। त्यो जनता समाजवादी पार्टीको एजेन्डा चाहिँ काम गर्दैन भनेर जाने साथीहरू त्यो एजेन्डा सिद्धान्त नराम्रो भनेर गएको होइन, त्यो बुढी पाल्नको निम्ति गएको हो। यो शब्द मिलेन भने काट्नु होला, मिल्छ भने गर्दै हुन्छ, मलाई केही फरक पर्दैन। बुढी पाल्नको निम्ति जानेहरूको निम्ति कुनै एजेन्डा, सिद्धान्त, विचार, दर्शन भन्ने हुँदैन। अहिले पनि सोध्नुहोस् त, जो जो जानुभयो के अरे जसपाको चाहिँ कुन कुन एजेन्डा मन परेन भनेर सोध्नुहोस् त, उनीहरूले भन्न सक्दैन भनेपछि यो बुढी पाल्नलाई हो होइन, पेट पाल्न खाने लेभलबाट नउठेपछि त्यो हुने हो होइन। किन यो एजेन्डा किन चाहिँ सही छ भने त यो त ग्लोबल नि, ग्लोबलमा अब चाहिँ सिभिलाइजेसनको राजनीति भइरहेछ, ग्लोबल पोलिटिक्स र डोमेस्टिक पोलिटिक्स चाहिँ इथनिसिटीको आधारमा भइरहेछ, आइडेन्टिटी पोलिटिक्स भइरहेछ भने संसार त्यो दिशामा गइरहेछ। अब आइडियोलोजीको होइन, आइडेन्टिटीको राजनीति आएको छ भनेपछि ती साथीहरू चाहिँ बुढी पाल्न, पेट पाल्न भन्दा चाहिँ खाने लेभलबाट नउठेर जानुभएको अलिक कडा भयो होला, नरिसाउनु होला साथीभाइहरू होइन, तपाईँलाई पनि अलिक आचार संहिता मिल्दैन, कटाउनु होला।
भनेपछि अलिक बढी स्वार्थ, व्यक्तिगत स्वार्थमा लागेर उहाँहरू लाग्नुभएको भन्ने यहाँको बुझाइरह्यो एउटा होइन। तर जनताले चाहिँ यो 12-13 वर्षको बिचमा जनताको बिचमा जाँदाखेरि जनताको तर्फबाट चाहिँ अनुमोदन हुन सकेन
त्यो
यो एजेन्डा भन्ने पनि छ।
जनताको तर्फबाट अनुमोदन नभएको होइन। यो चाहिँ के भन्छ भन्दाखेरि हामीले दोकानै थाप्न सकेका छैनौँ, दोकान थाप्नु पर्यो नि, दोकान नथाप्ने हाम्रो सामान किन्दैन भनेर त्यो गोदाममा मात्र राखेर हुन्छ, त्यो समस्या हो होइन।
दोकान त थुप्रै छ त पहिचानवादी पार्टीहरूको।
होइन, त्यो चाहिँ नि उनीहरूले राम्ररी गर्न सकेन, हामीले पनि सकेका छैनौँ होइन। तपाईँको चाहिँ नि दोकान राम्ररी थाप्न पर्यो। यसलाई अर्को कुरो के भन्छ भने आम जनताहरूले बुझ्ने नबुझ्ने भन्ने, किनभने आम जनता त मास्टर डिग्री पिएचडी पढाइ हुँदैन नि त, यस्ता सैद्धान्तिक दार्शनिक कुराहरू बुझ्नलाई त गाह्रो हुन्छ नि। तर इन्लाइटेन्ड इन्टेलिजेन्सिया भन्छ क्या, लेनिनको यस्तो पुस्तक छ, इन्लाइटेन्ड इन्टेलिजेन्सियाले चाहिँ यस चिजलाई लाने हो। हामीले इन्लाइटेन्ड इन्टेलिजेन्सिया एकदम चाहिँ इन्लाइटेन्ड भनेर के भन्छ यो पर्वतीय भाषा मलाई ठ्याक्कै भएन, तर बौद्धिकहरू चाहिँ जो एकदम सचेत बुद्धिजीवीहरूमा एकाडेमीमा हाम्रा कुराहरूलाई हामीले अझै पुर्याउन सकेका छैनौँ, त्यो चाहिँ एउटा समस्या छ। त्यस पछाडि मात्रै चाहिँ यो आम जनताहरू भनेको त अब जता विचारहरू, प्रवाहहरू, हुलमुलहरू हुन्छ त्यता हुन्छ, त्यो काम चाहिँ हाम्रो बाँकी छ।
अब अर्को विषय, अहिले पछिल्लो समय खुलेको पार्टीहरूको बारेमा तपाईँको अलिकति विचार बुझौँ। हर्क साम्पाङले पनि पार्टी खोल्नु भएको छ र सङ्गठन विस्तारमा तीव्र गतिमा उहाँ अगाडि बढ्नु भएको छ, उहाँलाई कसरी लिनुहुन्छ? अर्को कुलमान घिसिङले पनि पार्टी खोल्नु भएको छ। पहिला हर्क साम्पाङको बारेमा के छ, उहाँको पार्टीको भविष्य, उहाँको अब पार्टीको अरू विचारहरू तपाईँले केही सुन्नुभयो भने तपाईँलाई कस्तो लाग्छ?
हर्कजी अर्ग्यानिक मान्छे हो, तर हर्कवाद भनेर जुन आउनुहुन्छ नि त्यसले उहाँको बौद्धिक स्तर थाहा हुन्छ होइन। वाद हुनु भनेको कि त सिद्धान्त हुनु पर्यो कि त दर्शन हुनु पर्यो। दर्शन हुन सिद्धान्त हुनलाई चाहिँ यो चाहिँ मौलिक हुनुपर्छ पहिलो नम्बरमा, दोस्रो नम्बरमा यो चाहिँ अनुसन्धानद्वारा प्रमाणित हुनुपर्छ क्या। मलाई मन लाग्यो मानबहादुरवाद, मानिजम भनेर हुँदैन, एउटा त्यो हो। अर्को चाहिँ नि यो किनभने मान्छेहरू त हिस्टेरिया हुन्छ क्या, मास हिस्टेरिया। अहिले चाहिँ नि खड्याङ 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 भन्ने एउटा मास हिस्टेरिया आएको छ। खड्याङ खड्याङले चाहिँ समृद्धि पनि हुँदैन, शान्ति हुँदैन, केही पनि हुँदैन। समस्या छ त्यहाँ चाहिँ नि कोरोना लगाइरहेको छ, क्यान्सरको औषधि पेलेर हुन्छ। जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय विभेद, पहिचानको कुरा छ, शान्ति र समृद्धिको कुरा छ। त्यसलाई जस्ता तस्तै राखेर त्यो खड्याङ खड्याङले केही पनि हुँदैन। त्यसो हुना
होइन, वर्किङ कल्चर पनि त हाम्रो हराउँदै गएको त सत्य हो नि।
सबैले वर्किङ काम गरेर काम नगरे खानु भएको छ। तपाईँले यो अहिले जो खिचिरहनु छ यो पनि वर्क हो, काम हो। खालि खड्याङ खड्याङ मात्र काम होइन। कोही डक्टरले चाहिँ उपचार गरेर त्यो पनि काम हो।
पोलपोटले भन्थे यो डक्टरले अपरेसन गर्ने होइन, इन्जिनियरले चाहिँ नक्सा कोर्ने होइन, जाने हो खेतमा काम गर्ने भन्ने लाइनबाट हुँदैन। र यो एउटा मास हिस्टेरिया हो। अब पार्टी चाहिँ नै बन्छ बन्दैन उहाँको हेर्नुपर्छ, तर अब यो चाहिँ नै भेल जेनजी नामक भलबाडीमा चाहिँ नै माछा छोप्ने उहाँहरूले प्रयत्न गरिरहनु भएको छ। म त शुभकामना दिन्छु, तर हर्कजीहरूको चाहिँ नै हर्कजी कम्तीमा पनि अर्ग्यानिक हो, तर कुलमानजीहरू चाहिँ अर्ग्यानिक होइन। यो चाहिँ विकासे चाहिँ नै तपाईँको पार्टी हो। कुलमान, रवि लामिछाने, बालेन शाहहरू जुन विकासे भनेको चाहिँ त्यो चाहिँ के भन्छ विदेशतिर चाहिँ बनाएको कि यहाँको हाम्रो अर्ग्यानिक लोकल चिज होइन, त्यो विदेशमा चाहिँ हाइब्रिड बनाएर पठाइदिन्छ नि यता।
विकासे भनेको कस्तो खालको विकासे हो भने कसैले बनाइदिएको, कसैबाट परिचालित
त्यो एक्ज्याक्टली त्यो त्यसमा शङ्कै छैन। उहाँहरूलाई सोद्धा पनि हुन्छ क्या, हामीले चाहिँ भन्न पर्दैन। उहाँ तपाईँ स्वचालित हो कि प्रचालित हो भनेर सोध्नु न, तपाईँ यही क्यामेरा लिएर गएर उहाँहरूले पनि भन्नुहुन्छ
होइन। उहाँको पछाडि थुप्रै लाग्नु भएको छ हाम्रै समुदायका मान्छेहरू, डाक्टर महेन्द्र लिम्बू लगायतका उता लिम्बुवानतिरका नेताहरू थुप्रै लाग्नु भएको छ। उहाँहरूले यतिको कुरा बुझ्नुहुन्न र यो परिचालित हो भन्ने कुरा।
होइन। बुझेरै उहाँहरू लाग्नु भएको छ नि त, उहाँहरू बुझेरै त्यही चिजमै लाग्नु भएको छ त। त्यो स्कुल अफ थट पनि छ नि त। नेपालमा लोकतन्त्रहरू जन समावेशी समानुपातिक चाहिँ वेस्टर्नहरूले चाहिँ नै गरिदिएको हो भन्ने चाहिँ बुझेरै त मान्छेहरू वेस्टर्नप्रति लोयल छन् नि त। यहाँ कोही उत्तरतिर, कोही दक्षिणतिर, कोही चाहिँ पश्चिमतिरका छन्
समानुपातिक समावेशिता त सबैले भन्ने कुरा भइहाल्यो नि। अब त त्यो वेस्टर्नले उठाए पनि अब तपाईँले भन्नुभयो वेस्टर्नहरूले, वेस्टर्नले नै त हो कि होइन मलाई पनि थाहा छैन, तर यहाँको जनताको माग हो समानुपातिक समावेशी राज्य व्यवस्था हुनुपर्छ भन्ने त त्यो अमेरिकनले या पश्चिमीहरूले उठाइदिएको कुरा मात्रै होइन होला, यो यहीँको जनताको पनि माग थियो होइन।
होइन।
त्यो कुरा कुलमानका पार्टीका नेताहरूले पनि उठाएको देखिन्छ होइन, तपाईँहरूले पनि उठाउनु भएको छ। कतिपय एजेन्डाहरू त मिल्छ नि त, एउटै देखिन्छ नि त।
मिल्छ, एजेन्डाहरू मिल्छ। अब तर मेरो भनाइ एजेन्डाको निम्ति सबैसँग सहकार्य गर्नुपर्दछ। देश पनि चाहिँ नि उत्तर दक्षिण पूर्व पश्चिम सबैसँग राम्रो सम्बन्ध गरेरै देशको चाहिँ अस्तित्व रहन्छ, शान्ति र समृद्धि। तर कसैको भेस्टेड इन्ट्रेस्टमा राजनीति गरियो भने त्यो काम लाग्दैन क्या।
अहिले चाहिँ कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहहरूको पनि चर्चा छ। उहाँहरूले सकेसम्म एउटै पार्टी बनाएर जाने भन्ने विषयमा बालेन शाहले भित्री रूपमा केही पहल गरिरहनु भएको छ भन्ने छ। यसमा तपाईँलाई के लाग्छ? यो उहाँहरूको एकता होला नहोला, त्यो उहाँहरूको एकताले मुलुकका लागि चाहिँ त्यो फाइदा हुन्छ कि या केही हुँदैन?
अब उहाँहरूको एकता उहाँहरूको बसमा छैन। जसले उहाँहरूलाई एकता गराउनु खोजिरहनुहुन्छ उहाँको चाहिने त्यहाँ भिटो पावर भयो भने एकता उहाँहरूको हुन्छ। र त्यस्तो भिटो पावर लागेको पार्टीले देशमा शान्ति र समृद्धि हुँदैन। किनभने जसले नुन खाएपछि नुनको सोझो गर्नुपर्छ। हेर्नुहोस्, त्यो नुनको सोझो गर्दा देश हित हुन्छ भन्ने मलाई लाग्दैन। र नेपालमा चाहिँ एउटा अनएन्डिङ यो चाहिँ नि हाम्रो छिमेकी राष्ट्रहरू विरुद्ध षड्यन्त्र गर्ने जुन कामहरू भइरहेछ त्यसमा चाहिँ नि मलजल पुग्छ र त्यसले चाहिँ हामीलाई चाहिँ नि अप्ठ्यारो सिचुएसन पुर्याउँछ। त्यस कारण
त्यसो बा ऊ चाहिँ के अरे हर्क साम्पाङ चाहिँ तपाईँले भन्नुभयो अघि अर्ग्यानिक नेता, अर्ग्यानिक पार्टी पनि होला।
उसलाई कसैले अहिलेसम्म पुस्ने लेभलमा ऊ पुगेको पनि छैन। भोलि ऊ अलिकति पावरमा आएर कसैले चाहिँ उसलाई फेरि अब परिचालन गर्न खोज्छ, किनभने यो चाहिँ जियो पोलिटिक्स भनेकै त्यही हो। अब तर अहिलेसम्म हामीले देख्दा उनी कुनै जियो पोलिटिकल एजेन्डामा फसेको अथवा एजेन्ट भएको हामी देख्दैनौँ।
तर तपाईँहरूले किन हर्क साम्पाङको बारेमा अलिक बढी कतिपय नेताहरूले सामाजिक सञ्जाल मार्फत अलि नकारात्मक टिप्पणीहरू गरेको देखिन्छ?
होइन, हर्क साम्पाङको चाहिँ नि अरू विषयमा केही पनि नकारात्मक छैन नि। हामीले त ऊ आफैले उटपट्याङ गरेको कुराहरू अझै हर्क साम्पाङ चाहिँ राम्रो होस् भन्ने हाम्रो धारणा छ। उसले पार्टीमा जे जे मिस्टेकहरू गर्दैछ अलिकति बौद्धिकहरूलाई पनि हालुन्, त्यो पार्टी पनि बनुन्, हामी सहकार्य गरौँ, हामी चुनावी गठबन्धन गरौँ, हाम्रो त त्यो इच्छा छ नि। हर्क साम्पाङको पार्टी एउटा राम्रो बनोस्, कथम उसले पार्टी हाँक्न सकेन भने हामी मिलेर जाउँला भन्ने हाम्रो त मित्र शक्ति हो। तर उनले गल्ती गरेको चिजहरू चाहिँ हामीले औल्याउने कोसिस गरे। तर हर्क साम्पाङ त्यस्तो मान्छे होइन, आफै सर्वज्ञान सम्पन्न हो। त्यो हेर्दा
अस्ति उहाँले उहाँको उपाध्यक्षलाई कारबाही गर्नुभएको घटना तपाईँले पनि थाहा पाउनु होला। त्यो चाहिँ जायज थियो कि त्यो अलिकति गलत नै भयो होला मित्र परिवारको सन्दर्भमा,
अब उहाँको समस्या चाहिँ बाटो बाटै मान्छेहरू उठाउँदै हिँड्नुहुन्छ, त्यो ब्याकग्राउन्ड पनि बुझ्नुहुन्न, त्यसको के थियो ब्याकग्राउन्ड, कस्तो थियो, कस्तो मान्छे हो भन्ने उपाध्यक्ष तह जस्तो मान्छे लाँदाखेरि त्यो पहिल्यै बुझ्नुपर्छ। र अब हुन त अब कतिपय मान्छेको चाहिँ इतिहास विगत चाहिँ नै राम्रो हुँदैन, अहिले चाहिँ नै राम्रो छ भने त्यस्ता मान्छेहरू पनि चाहिँ अगाडि लान सकिन्छ।
विश्वक्रान्तिको विषयमा?
तर एउटा कोड अफ कन्डक्ट बनाएर पार्टीको एउटा सिस्टम हुन्छ क्या, उहाँको त सिस्टम छैन नि त, वान म्यान सो हो नि त। हिँड्दा हिँड्दै चाहिँ गाडीमा हिँड्दैछ, त्यहीँ चाहिँ स्ट्याटस लेखेर कारबाही गर्ने, त्यहीँ स्ट्याटस लेखेर नियुक्ति गर्ने हो नि त। त्यसो भएपछि उहाँलाई समस्या हुन्छ।
त्यसलाई उहाँले लोकतान्त्रिक केन्द्रीयतामा आधारित, लोकतान्त्रिक केन्द्रीयतामा चल्ने पार्टीको रूपमा व्याख्या गरेको मैले सुनेको थिएँ।
अनि एक्लैले निर्णय गर्ने, बैठकै बस्नु नपर्ने होइन, पदाधिकारीले सोध्न नपर्ने, आफैले चाहिँ पार्टी नै मेरो पार्टी भन्ने, हाम्रो पनि नभन्ने, अनि बाटो बाटो प्लेनमा उड्दा उड्दै चाहिँ कारबाही गर्ने होइन, प्लेन झरेको छैन माथि नै नियुक्ति गर्ने, त्यो कसैले सोध्नु पनि छैन आफ्नो के अरे टिमको मान्छेलाई भनेपछि त्यो लोकतान्त्रिक केन्द्रीयता अरे के अरे
त्यो लोकतान्त्रिक केन्द्रीयता
त्यो त जनवादी केन्द्रीयता भन्ने थियो उता कम्युनिस्टहरूको, त्यो जनवादमा लोकतन्त्र भनेको एउटै हो।
कम्युनिस्टहरूको,
अब त्यो जनवादी केन्द्रीयता न जनवादी केन्द्रीयतामा त्यहाँको महासचिवले जे निर्णय गरे त्यो प्लेनमै निर्णय गर्ने उनले पनि, किनभने स्टालिनले हो, त्यो एकदम जनवादी केन्द्रीयता नै हो त्यो।
हर्क साम्पाङको पनि त्यस्तै देखियो। त्यसरी पार्टी चल्छ कि चल्दैन होला नि?
त्यसरी नचलेर त सबै कम्युनिस्ट पार्टीहरूले अब कम्युनिस्ट रहेन नि त, कम्युनिस्ट कम्युनिस्ट नरह भइसक्यो नि त अहिले।
ल अब अन्तिममा चाहिँ एउटा प्रश्न, अब जसपा चाहिँ कसरी अगाडि बढ्छ? सङ्गठन निर्माणको त यो लामो यसको त इतिहास छ होइन, यत्रो समयसम्म पनि पार्टी त्यति राम्रो बन्न सकेन, अब चाहिँ कसरी काम गर्दाखेरि अगाडि बढ्छ होला, के सोच्नु भएको छ?
यो पार्टी नबनेको चाहिँ एउटै कारण छ, एकता विघटन, एकता विघटन हो। त्यो एकता विघटनतिर धेरै जोड गर्नु हुँदैन, जे पार्टी छ त्यसलाई अगाडि लानुपर्छ। र अब म त अब एउटा कनिष्ठ केन्द्रीय सदस्य हुँ। अब म मेरो गृह जिल्ला भएको हुनाले म खोटाङमा चाहिँ नि खोटाङको साथीभाइहरूसँग काम गर्न चाहन्छु। खोटाङमा नमुना ढङ्गले हामी पार्टी विकास गर्ने हामी आज पनि छलफलमा छौँ हाम्रो चाहिँ नि खोटाङको मित्रहरूसँग। त्यसरी चाहिँ नमुना ढङ्गले सानो स्केलमा ठुलो सत्तै पल्टाउने होइन कि गाउँमा मान्छेको जीवनस्तर कसरी उकास्न सकिन्छ त्यस्ता एजेन्डाहरू लगेर अब सत्तैमा भए जिल्लावासी पुरै पल्टाइन्थ्यो होला, सत्तामा नभएपछि एकजना दुईजनाको जीवनस्तर त उकास्नु पऱ्यो नि खोटाङ जिल्ला समितिले।
हो, थोरै समयमा नै मान्छे त यहाँ निराश भएर होइन पार्टी छोड्ने, निष्क्रिय हुने त्यस्तो देखिन्छ। तपाईँ चाहिँ के हो, अलि लामै रेसको घोडा भएर आउनु भएको छ कि के छ, के लाग्छ तपाईँलाई?
होइन, म यो मेरो समस्या के हो भने मैले कम्युनिस्ट चाहिँ 2038 सालदेखि म कम्युनिस्ट पार्टीमा हुँ, 2075 सालसम्म कम्युनिस्ट पार्टीमा भइयो। एकजना गुरुले मेरो कम्युनिस्टको मार्क्सवादको भूत उतारिदियो, त्यस पछाडि म स्टेबिलिटी भएन, मलाई समस्या भयो। पहिचान भन्ने कुरामा त आइयो, तर कहाँ हो कहाँ पहिचानको जननी भनेर मैले बुझेको जनमुक्ति त्यहाँ केही समय बसियो, पार्टी चाहिँ विघटनको दिशामा गइसकेको, अहिले पनि हुन त सिद्धिएको होइन, दुई तिन टुक्रा भएको छ। तर अब अलिकति शक्तिमा भएको चाहिँ यो हो। यो पार्टीमा आउनुको मेरो आफ्नै कारण छ क्या। म यो पार्टी स्थापना भएर 4-5 महिनापछि नै मैले निवेदन दिएको थिएँ, तर पार्टी उपेन्द्र यादवजीसँग एकता गरेर चाहिँ म चाहिँ भागे आएँ। र उपेन्द्र यादवजी पार्टीबाट निक्लेपछि फेरि म घनीभूत प्रयत्न गरेर यहाँ छिर्याउँ।
किन त उपेन्द्र यादव मधेसीको नेता हो, मधेसीहरूसँग मिल्दा हुँदैन र
होइन, मधेसीसँग मिल्न हामीलाई आपत्ति छैन, तर उपेन्द्रजीको एजेन्डा यो पहिचान, समान समावेशिता, समानुपातिकता भन्ने छैन। उहाँको हिडेन एजेन्डाहरू फरक फरक छ। त्यो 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 एजेन्डा हिडेन एजेन्डा भएकोसँग चाहिँ सहकार्य गर्नु हुँदैन भन्ने चाहिँ मेरो पुरानो मान्यता हो।
भनेको के हो उहाँको हिडन एजेन्डा भनेको चाहिँ?
कतिपय भन्न मिल्ने कतिपय नमिल्ने छ। उहाँ वास्तवमा चाहिँ यो चाहिँ जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय, धार्मिक, सांस्कृतिक समानताको पक्षमा हुनुहुन्न।